अनि उसले हाम्रो लागि गरिदिन्छ। जस्तो कि अब केही एउटा कुरै मलाई आएन भने म च्याटजिपिटीलाई सोध्छु, उसले मलाई एउटा प्याराग्राफमा सबै कुरा कति मजाले एक्सप्लेन गरिदिन्छ नि त। त्यस्तै गरेर अब डिफ्रेन्ट फिल्ड्समा, जस्तो कि अब एग्रिकल्चरमा पनि युज हुन्छ, एउटा फोटो खिचेको भरमा पनि के के डिजिज छ भन्ने कुराहरू चाहिँ पत्ता लगाइदिन्छ क्या एआईले। सो धेरै नै फाइदा चाहिँ हुन्छ हामीलाई यो सिकेकोले।
भोलिको भविष्यमा युवाहरूलाई चाहिँ एआई मैत्री भनौँ न, एआई
त्यहाँ सिकाउने तरिकाहरू, उहाँहरूको जुन टिचरहरूले त्यहाँ गराउने, अनि यहाँनिर जति पनि कर्मचारीहरू हुनुहुन्छ नि नगरपालिकाको, उहाँहरूको त्यहाँ भिजिट गर्ने ओर्ने, उहाँहरूले केयर गर्ने कुराहरूमा पनि एकदम राम्रो छ। अनि यो पछाडि पनि हामीलाई एडभान्स चाहिँ
एकदमै धन्यवाद दिन चाहन्छु म चाहिँ होइन। हामीलाई अब यति अवसर दिनुभएको छ, योभन्दा नि अब अलि
सहयोग गर्ने कोही थिएन नि त पहिला त। अहिले त काठमाडौँ महानगरपालिका जुर्मुरायो। तपाईँले जे सोच्नु भएको थियो ठ्याक्कै त्यो सिकाइदियो। ठिक छ आमा?
एकदम एकदम ठिक छ, ल्याउँछ जस्तो लाग्छ। अझै अघि बढेर गऱ्यौँ भने अब आफूलाई चलाउन पैसा पर्सनल खर्च गर्नलाई पनि।
कस्तो परिवर्तन ल्याउला?
हस्, धन्यवाद।
ल मिठो बोल्नुभयो आमा।
होइन, अनि पढ्न असुविधा छ। अनि अहिले चाहिँ अब यो ट्रेनिङ पछि चाहिँ हामी भनौँ न आफै केही गर्न सक्छौँ हाम्रो बच्चाको लागि।
पहिला पहिला अब जस्तो अटिजम अथवा यस्ता समस्या आएका बच्चाहरूलाई कसरी हुर्काउने भनेर आमाहरूले चाहिँ हेरेर सिक्नुपर्ने अवस्था थियो होइन कि त अब सामाजिक सञ्जाल युट्युब कता कता हेर्नु के छ
थियो।
ट्रेनिङ चाहिँ यस्तो भयो, मलाई अब हुन त राम्रै भइरहेछ होइन, अलिकति नेपालीमा चाहिँ अलिकति हामीलाई बुझ्नलाई अलिकति गाह्रो परेछ, किनभने हाम्रो इङ्ग्लिस अलिकति बढी भयो होइन, नेपाली अलिकति भइदिए भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने लागिरहेको थियो, तर सिक्दैछौँ, ठिकै छ।
अहिलेसम्मको अनुभव भन्नुहोस् त। अलि इङ्ग्लिस भयो क्या? पक्कै पनि यो जुन यो 2 हप्ताको अवधिमा चाहिँ तपाईँले आफूमा आएको परिवर्तन, विशेष गरी सिकाइमा आएको परिवर्तन ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ?
हजुर, त्यो त ठिक छ, राम्रो छ।
जस हामी जस्तो कैयौँ अब हामीले सिकेर ट्रेनिङ लिएर बाहिर लिएर गर्छौँ भने नि कसैको आर्थिक अवस्थाले नसक्ने पनि छ नि होइन, त्यसको लागि पनि धेरै सहयोग भएको छ है। अनि अब एउटा कुनामा बसिरहेको हामी अब महिलाहरू, अरू दाजुभाइहरू जो पनि अब बाहिर निस्केर सिप सिकेर अगाडि बढ्नु एउटा बाटो भयो है। यसको लागि चाहिँ यो महानगरपालिकालाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, बालेन शाहजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
बालेन शाहको यो भिजन, ती आमाहरू जसले आफ्नो बच्चा अटिजम अब यस्तो हुनुहुन्छ, उहाँहरू तपाईँले भने जस्तै कतिजना आफ्ना अभागी सोचिराख्नु भयो होला, ठ्याक्कै भनिदिनुहोस् उहाँहरू के हो, अभागी कि भाग्यमानी
हो। अभागी होइन, हजुरहरू एकदम भाग्यमानी। हामीले फरक क्षमताको बच्चा जन्माउनु हाम्रो भाग्य हो। हामीलाई स्याहार्न सक्ने क्षमताहरू भगवान्ले दिनुभएको। हामीले बल्ल बुझ्यौँ कि त्यो बच्चाहरूलाई हामीले फरक सम्झिने होइन कि हाम्रो सन्तान हो, गर्व गर्नुपर्छ।
है? हस्, धन्यवाद। जीवन उपयोगी पनि भइरहेको छ। अहिले यो 2 हप्ताको पिरियड छ नि जुन, त्यतिखेर तपाईँले ठ्याक्कै सिक्नु भएको अनि त्यो गएर घरमा आफ्नो बच्चालाई कार्यान्वयन गर्दाखेरि, इम्प्लिमेन्टेसन अथवा त्यो हुँदाखेरि मिलेको छ तालमेल के छ?
हजुर हजुर। एकदमै कस्तो हामीले त त्यो बच्चालाई केयर पहिले योभन्दा अगाडि जानेकै रहेनछौँ कि अहिले त यहाँको ट्रेनिङ लिएर गएपछि हाम्रो बच्चा त यति केयर गर्न जान्यौँ, त्यो बच्चा यति एक्सेप्ट गऱ्यौँ कि हामीले होइन। त्योभन्दा अगाडि हामी अभागी आमा जस्तो लाग्छ भने अहिले हामी त भाग्यमानी आमा रहेछौँ। हामी हाम्रो बच्चालाई स्याहार्न पाएका छौँ, एक्सेप्ट गरेर एकदम भाग्यमानी सम्झेका छौँ।
त्यही नै सिकायो नि त, किनकि हो।
त्यही नै सिकाउनु भयो, हामीलाई ज्ञान दिनुभयो नि त। यो बच्चा यस्तो बौद्धिक अपाङ्गता भनेको यस्तो भनेर हामीलाई राम्रोसँग ज्ञान दिनुभयो कि अहिले हामीले राम्रो ज्ञान पायौँ।
र विशेष गरी तपाईँले जुन क्षमता त्यो बच्चामा सिक्नुपर्ने अवस्था थियो, आज चाहिँ तपाईँले अब आफ्नै बच्चा हुर्काउन अथवा भोलि अरू बच्चा त्यस्तो भयो भने पनि ज्ञान दिनलाई, कसैलाई सम्झाउनको लागि तपाईँलाई महानगरपालिकाले सिकायो
हजुर हजुर, ज्ञान दिनु। हजुर। निसेको हामी ट्रेनरै बन्ने हो पछि।
है, अरूलाई पनि सिकाउने बाँड्ने।
हो, अरूलाई पनि सिकाउने।
कि नेपालमा त अहिले पछिल्लो समयमा हेर्ने हो भने अटिजमको समस्या दिनानुदिन बढ्दैछ। आमा बुबाको व्यस्तता अथवा अब के के कारणले अनेक समस्याले गर्दा यो समस्या उत्पन्न भएको छ।
हजुर हो, एकदमै।
यसको लागि कसले सोच्ने त भन्दाखेरि सरकारले सोच्नु पर्थ्यो, सरकारले सोचेन।
सरकारले केही छैन, सबै अहिले हाम्रो जब बालेन शाह आएछ नि, उहाँले चाहिँ एकदमै सोच दिइसकेको क्या हाम्रो बच्चाको लागि। हामी उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद भन्छौँ कि।
ठ्याक्कै जति बेला तपाईँले थाहा पाउनुभयो नि डे केयर अब यस्तो अटिजम यस्तो केयरिङको पनि यहाँ सिकाउँदैछ भने पछाडि ठ्याक्कै मनमा के लागेको थियो?
हजुर,
ठ्याक्कै त्यस्तो तपाईँ जन्मिनु होला
त्यो त हुन्छ नै। अब यहाँ सिक्न भनेर आइएको छ, सिकिन्छ होइन। यो हामी भर्खर सुरुवात गर्दैछौँ होइन। योभन्दा पनि बढी हामीले अवसर पायौँ भने त हामी गर्न सक्छौँ नि, सक्दैनौँ र?
है?
सक्छौँ नि।
एउटा काठमाडौँ महानगरपालिकाले जुन इनिसिएसन, जुन एउटा अपनत्व लिएको छ नि, जुन अब तपाईँलाई सिकाइरहेको छ, के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, कसरी लिनु भएको छ यो कामलाई?
हजुर हजुर, एकदमै धन्यवाद दिन चाहन्छु म चाहिँ होइन। हामीलाई अब यति अवसर दिनुभएको छ, योभन्दा नि अब अलि दिनु होला भन्न चाहन्छु।
भित्रको वातावरण चाहिँ के छ? जुन तपाईँले एउटा एक्सपेक्टेसन थियो, जुन आशा राखेर तपाईँ यहाँ आउनु भएको थियो, त्यो मात्रामा सिकाइराख्नु भएको छ, तपाईँले सिकिराख्नु भएको छ भित्र?
हजुर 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 हजुर, राम्रो छ, एकदमै राम्रो छ।
हस्, धन्यवाद।
हस्।
म चाहिँ पहिल्यैदेखि केही गरौँ भनेर गर्दै आएकी पनि हुँ। अनि त्यही भएको भएर अनि फुल चाहिँ मलाई एकदम फेभरेट हो, बच्चैदेखि मनपर्ने हो। अनि ठाउँ पनि पाएको थिइनँ, अहिले यो थाहा पाएपछि चाहिँ मौका पाएँ। अनि सिकेर केही गर्नुपर्छ, त्यत्तिकै जिन्दगीलाई छोड्नु हुँदैन।
हो,
बाँचुन्जेलसम्म पनि हामी डरै भएर केही गरेर मात्रै भनेपछि आफ्नो शरीरलाई पनि एक्टिभ राख्न सकियो,
स्वस्थ भयो।
स्वस्थ भयो,
अनि तपाईँ यसो सोच्नुहुन्छ, तपाईँलाई यो सोच्दाखेरि पछाडिबाट यसो ठेल्ने के सहयोग गर्ने कोही थिएन नि त पहिला त। अहिले त काठमाडौँ महानगरपालिका जुरुमुरु आयो, तपाईँले जे सोच्नु भएको थियो ठ्याक्कै त्यो सिकाइदियो। ठिक छ आमा?
एकदम एकदम ठिक छ। पहिले पनि म आफै एक्लै चुरमुराकै हुँ केही गर्नलाई। अनि अहिले यो महानगरपालिकाले यो कार्यक्रम राखेको चाहिँ एकदम सही लागेको छ, उत्तम।
55 वर्षको उमेरमा केही सिक्छु भनेर आउनुले त काठमाडौँ महानगरपालिकाको यो सिप मेलाले पनि त गरायो होला नि त।
गरायो गरायो गरायो, जोस जाँगर चाहिँ अझै बढायो,
के गरायो? के भन्न चाहनुहुन्छ, के होला तपाईँको जीवनमा कतिको परिवर्तन ल्याउला यो सिप मेलाले आमा?
ल्याउँछ जस्तो लाग्छ। अझै अघि बढेर गऱ्यौँ भने अब आफूलाई चलाउन पैसा पर्सनल खर्च गर्नलाई पनि सहज भयो होइन।
कस्तो परिवर्तन ल्याउला?
अनि केही गर्दा भनेको आफू एक्टिभ पनि हुन्छ।
आमा एउटा कुरा कि यो जसरी विभिन्न कार्यक्रम विभिन्न सरकारबाट त बेला बेला भइरहेछन्, धेरैले भन्छन् यस्ता कार्यक्रम चाहिँ बजेट पचाउनलाई हुन्छन् भन्छन्, भित्र चाहिँ खासै काम चाहिँ हुँदैन। तपाईँले के पाउनु भएको छ? राम्रोसँग सिकिराख्नु भएको छ भित्र आमा?
मैले पहिले पहिले चाहिँ हो त्यस्तो कति ठाउँ त्यसरी देखेको पनि थिएँ, मैले भोगेको पनि छु होइन।
अह
अहिले यो महानगरपालिकाले गराएकोमा चाहिँ एकदमै मलाई सही लागेको छ। त्यहाँ सिकाउने तरिकाहरू, उहाँहरूको जुन टिचरहरूले त्यहाँ गराउने, अनि यहाँनिर जति पनि कर्मचारीहरू हुनुहुन्छ नि नगरपालिकाको, उहाँहरूको त्यहाँ भिजिट गर्ने ओर्ने, उहाँहरूले केयर गर्ने कुराहरूमा पनि एकदम राम्रो छ। अनि यो पछाडि पनि हामीलाई एडभान्स चाहिँ गर्नेलाई चाहिँ एडभान्स तालिम हामी अझै गराउँछौँ र केही गरी गर्न ठाउँसम्म हामी पुर्याउँछौँ, गर्न इच्छुक हुनेलाई भन्नुभएको छ।
तालिम दिने भन्नुभएको छ होइन?
यो चाहिँ एकदम राम्रो हो के यति तालिम मात्रै दिएर छोडिदियो भने चाहिँ केही पनि हुँदैन।
अह
तर उहाँहरूको महानगरपालिकाको सोच चाहिँ एकदमै राम्रो रहेछ।
पछि पनि तालिम दिने, अझ जागिरसँग जोड्ने।
पछि तालिम दिने, जागिरसँग जोड्ने गरी खान सक्ने अवस्थामा पुर्याउने, त्योभन्दा के खोज्नु त हामीले गर्ने मान्छेले
हस्
हो नि।
होइन।
हस् हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
ल मिठो बोल्नु आमा।
नमस्ते हजुर, मेरो पेसाला दाहाल,
शुभ नाम? कहाँबाट आउनुभयो?
म कपनबाट, घर ओखलढुङ्गा, बसाइ कपन।
कपनबाट। है, ओखलढुङ्गाको मान्छे कपन बसेर अहिले टुँडिखेलमा।
हजुर हजुर, टुँडिखेलमा हाम्रो मेयर बालेन साहबले होइन हाम्रो लागि, म सर्भिस केयरको हो, अनि एकदमै राम्रो क्या, नेपालमै पहिलोचोटि हो क्या यो।
ए सर्भिस केयर भने त्यो अटिजम के केवाला हो?
हो हो, एकदमै राम्रो छ के, हामीलाई उपयोगी छ।
ए है, हो नि। अब जस्तो त्यो किन छान्नुभयो त्यो सोध्नु मन लाग्यो पहिला त।
त्यो चाहिँ अहिले एकदम मेरो बाबु पनि छ, 10 वर्षको भयो।
ए कति वर्ष हुनुभयो? ए
अनि अहिले यस्तो बच्चाहरू धेरै हुनुहुन्छ नि त हाम्रो नेपालमा। अनि प्राइभेट स्कुलहरूले पनि हाम्रो बच्चाहरूलाई नलिने, सरकारी स्कुलहरूले नलिने होइन, अनि पढ्न असुविधा छ। अनि अहिले चाहिँ अब यो ट्रेनिङ पछि चाहिँ हामी भनौँ न आफै केही गर्न सक्छौँ हाम्रो बच्चाको लागि।
पहिला पहिला अब जस्तो अटिजम अथवा यस्ता समस्या आएका बच्चाहरूलाई कसरी हुर्काउने भनेर आमाहरूले चाहिँ हेरेर सिक्नुपर्ने अवस्था थियो होइन, कि त अब सामाजिक सञ्जाल युट्युब कता कता हेरेर सिक्नुपर्ने अवस्था थियो।
थियो। हजुर हजुर,
आज चाहिँ तपाईँले अब आफ्नै बच्चा हुर्काउनु अथवा भोलि अरू बच्चा त्यस्तो भयो भने पनि ज्ञान दिनलाई, बच्चालाई सम्झाउनको लागि तपाईँलाई महानगरपालिकाले सिकायो
ज्ञान दिन, हजुर। निसेको हामी ट्रेनरै बन्ने हो पछि।
है, अरूलाई पनि सिकाउने बाँड्ने।
हो, अरूलाई पनि सिकाउने।
कि नेपालमा त अहिले पछिल्लो समयमा हेर्ने हो भने अटिजमको समस्या दिनानुदिन बढ्दैछ। आमा बुबाको व्यस्तता अथवा अब के के कारणले अनेक समस्याले गर्दा यो समस्या उत्पन्न भएको छ।
हजुर हो, एकदमै।
यसको लागि कसले सोच्ने त भन्दाखेरि सरकारले सोच्नु पर्थ्यो, सरकारले सोचेन।
सरकारले केही छैन, सबै अहिले हाम्रो जब बालेन शाह आएछ नि, उहाँले चाहिँ एकदमै सोच दिइसकेको क्या हाम्रो बच्चाको लागि। हामी उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद भन्छौँ कि।
ठ्याक्कै जति बेला तपाईँले थाहा पाउनुभयो नि डे केयर अब यस्तो अटिजम यस्तो केयरिङको पनि यहाँ सिकाउँदैछ भने पछाडि ठ्याक्कै मनमा के लागेको थियो सुरुमा?
मलाई चाहिँ त्यतिखेरै मैले हाम्रो बालेन शाहलाई धन्यवाद, हाम्रो पीडा बुझिदिनु भयो भन्ने भयो कि। हामी धेरै आमा छौँ यस्ता, हाम्रो पीडा बुझिदिनु भयो, हजुरलाई धन्यवाद भनेको त्यतिखेरै मैले।
प्रायः यहाँ ट्रेनिङ लिने तपाईँको त सबै सारथीहरू हुनुभएको छ अहिले।
हजुर
सबै आमाहरू हुनुहुन्छ कि अथवा कोही कोही चाहिँ आमा बाहेकको पनि अरूको लागि केयर गर्छु भनेर सिक्न आउने पनि हुनुहुन्छ कि?
आमा हुनुहुन्छ धेरै जसो, अनि दुई चारजना चाहिँ आफ्नो आफन्त नजिकको हुनु भएको त्यो सानीमा ठुल्यामा त्यस्तो हुनुहुन्छ।
ओ है, भनेको एक प्रकारले कसैले नसोचिदिएको महानगरपालिकाले सोचिदियो, तपाईँलाई जीवन उपयोगी पनि भइरहेको छ। अहिले यो 2 हप्ताको पिरियड छ नि जुन, त्यतिखेर तपाईँले ठ्याक्कै सिक्नु भएको अनि त्यो गएर घरमा आफ्नो बच्चालाई कार्यान्वयन गर्दाखेरि इम्प्लिमेन्टेसन अथवा त्यो हुँदाखेरि मिलेको छ तालमेल के छ?
हजुर हजुर। एकदमै कस्तो हामीले त त्यो बच्चालाई केयर पहिले योभन्दा अगाडि जानेकै रहेनछौँ कि। अहिले त यहाँको ट्रेनिङ लिएर गएपछि हाम्रो बच्चा त यति केयर गर्न जान्यौँ, त्यो बच्चा यति एक्सेप्ट गऱ्यौँ कि हामीले होइन। त्योभन्दा अगाडि हामी अभागी आमा जस्तो लाग्छ भने अहिले हामी त भाग्यमानी आमा रहेछौँ। हामी हाम्रो बच्चालाई स्याहार्न पाएका छौँ, एक्सेप्ट गरेर एकदम भाग्यमानी सम्झ्या।
त्यही नै सिकायो नि त, किनकि हो।
त्यही नै सिकाउनु भयो, हामीलाई ज्ञान दिनुभयो नि त। यो बच्चा यस्तो बौद्धिक अपाङ्गता भनेको यस्तो भनेर हामीलाई राम्रोसँग ज्ञान दिनुभयो कि अहिले हामीले राम्रो ज्ञान पायौँ।
र विशेष गरी तपाईँले जुन क्षमता त्यो बच्चामा हुन्छ भनेरै बुझ्नु भएको थिएन, त्यो यहाँ बुझाउने काम गरे होइन?
थिएन थिएन नि। यत्रो 10 वर्षसम्म म त्यो बच्चालाई कहाँ लाने के गर्ने यति कुदेकी थिएँ, कति धाएँ यो नेपालमा गर्ने सक्ने तीर्थ व्रत धर्म सबै सिद्ध्याएर अब चाहिँ यस्तो रहेछ भने अहिले आएर ज्ञान पाएँ मैले।
कति हस्पिटल आउनुभयो होला। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई जीवन परिवर्तन अथवा तपाईँको छोराको जीवन परिवर्तन जीवन उपयोगी रह्यो यो ज्ञान
एकदमै एकदमै कोल्टे नि फेरो नि।
है। के छ महानगरपालिकाले त्यसो भए त गजबै यो ज्ञान दिएछन्
महानगरपालिकाले त यो अहिलेसम्मकै साँच्चै भन्यो भने उत्कृष्ट कार्य, नेपाल सरकारले नि नसकेको कार्य महानगरपालिकाले।
र यसमा विशेष गरी भिजन राख्ने अझै मेयर बालेन शाह
मेयर बालेन शाहलाई त मैले जिन्दगीको पहिलो भोट पनि उहाँलाई दिएको हो, उहाँलाई त मुरी मुरी धन्यवाद।
राम्रो काम गर्नुभयो है।
राम्रो काम, हाम्रो भोटको कस्तो सदुपयोग भएको के खुसी लाग्छ कि।
र अन्तिममा सन्देश पनि दिनुहोस् ती आमाहरू जसले आफ्नो बच्चा अटिजम अब यस्तो हुनुहुन्छ, उहाँहरू तपाईँले भने जस्तै कतिजना आफूलाई अभागी सोचिराख्नु भएको होला, ठ्याक्कै भनिदिनुहोस् उहाँहरू के हो, अभागी कि भाग्यमानी
हो अभागी होइन, हजुरहरू एकदम भाग्यमानी। हामीले फरक क्षमताको बच्चा जन्माउनु हाम्रो भाग्य हो। हामीलाई स्याहार्न सक्ने क्षमताहरू भगवान्ले दिनुभएको, हामीले बल्ल बुझ्यौँ कि त्यो बच्चाहरूलाई हामीले फरक सम्झिने होइन कि हाम्रो सन्तान हो, गर्व गर्नुपर्छ।
है? हस्, धन्यवाद।
म चाहिँ अहिले एआई एन्ड it's एप्लिकेसन्सको कोर्स लिँदैछु।
एआई कस्तो छ?
हजुर।
एआईको सिकाइ तपाईँले सोच्नु भएको अनुसार सिकिराख्नु भएको छ कि छैन?
मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदमै धेरै राम्रो भइरहेछ। अनि बेसिक थ्योरीदेखि लिएर प्र्याक्टिकल टुल्सहरूसम्म अनि सबैकै हाम्रो ग्रुप वर्क हुन्छ, प्रोजेक्टहरू, प्रेजेन्टेसन पनि हुन्छ। बेसिक लेभलदेखि धेरै नै पढिसक्यौँ, एकदम एक्सपेक्टेसन्स चाहिँ मिट गरिरहेको छ।
पक्कै पनि अहिले अब समाज यति एडभान्स भइसक्यो कि है, सबै कुरा डिजिटलाइज भएको छ, एआईसँग रिलेटेड भएर कामहरू हुन्छ भनेको यसले चाहिँ तपाईँको भोलिको भविष्यमा आउने कामहरू अथवा तपाईँको जीवनका लागि चाहिने कामहरू यसले सहयोग गर्ला यो सिकाइले?
धेरै धेरै सहयोग गर्छ। अहिले एआई चाहिँ हरेक फिल्डमा चाहिँ युज भइरहेको छ होइन, ब्याङ्किङदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर एआई युज नभएको चाहिँ कुनै पनि फिल्ड छैन। र एआईले चाहिँ के गर्ने भन्दाखेरि जुन हामीले काम गर्छौँ नि त्यो कामलाई चाहिँ हामीलाई चाहिँ अझै हामीले चाहिँ रिपिटेडली गर्न नपरोस् भनेर उसले चाहिँ हाम्रो कामलाई इजी गरिदिन्छ कि हामीले गर्ने काम हामीले एकचोटि उसलाई सिकाइदिन्छौँ अनि उसले हाम्रो लागि गरिदिन्छ। जस्तो कि अब केही एउटा कुरै मलाई आएन भने म च्याट जिपिटीलाई सोध्छु, उसले मलाई एउटा प्याराग्राफमा सबै कुरा कति मजाले एक्सप्लेन गरिदिन्छ नि त। त्यस्तै गरेर अब डिफ्रेन्ट फिल्ड्समा जस्तो कि अब एग्रिकल्चरमा पनि युज हुन्छ, एउटा फोटो खिचेको भरमा पनि के के डिजिज छ भन्ने कुराहरू चाहिँ पत्ता लगाइदिन्छ क्या एआईले। सो धेरै नै फाइदा चाहिँ हुन्छ हामीलाई यो सिकेकोले।
भोलिको भविष्यमा युवाहरूलाई चाहिँ एआई मैत्री भनौँ न, एआईसँग रिलेटेड भएर महानगरपालिकाले युवाहरू जन्माउँदैछ भन्न मिल्छ?
मिल्छ, एकदम मिल्छ। हाम्रो एआईमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि हामीले नेपालमा अरूले बनाएको एआईहरू चाहिँ युज गर्न त सबैले जानेछौँ होइन। अनि हाम्रो चाहिँ के हुँदैछ भने आफैले चाहिँ नयाँ नेपालमा चाहिँ नेपालीहरूलाई युज हुने खालको एआई कसरी बनाउने भनेर सिकिरहेको छौँ नि त। अब हामीले बनाउँछौँ अनि हामीले पनि त अरूलाई सिकाउँछौँ।
ओहो,
त्यसले गर्दाखेरि अब नेक्स्ट जेनेरेसनमा चाहिँ एआई नै हो कि सबभन्दा इम्पोर्टेन्ट भनेको।
तपाईँ स्टुडेन्ट हुनुहुन्छ होला होइन?
हजुर।
एउटा स्टुडेन्टलाई चाहिँ काठमाडौँ महानगरपालिकाले घरमा सीमित मात्र होइन, बुकमा सीमित मात्र होइन, एउटा किताबी ज्ञानभन्दा बाहिरको पनि ज्ञान हुन्छ है, प्रकृतिको ज्ञान अथवा केही सिकाइबाट प्राप्त हुने ज्ञान, त्यो पनि सिकाउनु पर्छ है भनेर महानगरपालिकाले जुन सिकाउँदैछ नि तपाईँहरूलाई, यो चाहिँ कस्तो छ?
हजुर। हजुर। त्यो पनि अब हामीलाई चाहिँ ट्रेनरहरू आउनु भएको छ होइन। ट्रेनरहरूले चाहिँ हामीलाई थ्योरी मात्रै पढाउनु हुन्न क्या, कसरी ग्रुपमा काम गर्ने, हाम्रो सफ्ट स्किल्सहरू कसरी डेभलप गर्ने, डिफ्रेन्ट टुल्सहरू युज गर्नुपर्छ नि हामीले।
त्यो कसरी युज गर्ने, कम्युनिकेसन कसरी राम्रो बनाउने त, आफ्नो आइडियाजहरू कसरी प्रेजेन्ट गर्ने, त्यो पनि सिकाइरहनु भएको छ। अनि घरमा बसेर आफूले कोड मात्र गरेर त भएन नि त, घरमा बसेर कम्प्युटर चलाएर आफूले मात्र बुझ्यो भएन, आफूले बुझेको कुराहरूलाई चाहिँ अरूको अगाडि कसरी प्रेजेन्ट गर्ने त्यो पनि सिकाइरहनु भएको छ।
पक्कै पनि भनेको काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई चाहिने उपयोगी ज्ञान दिनुभएको छ।
हजुर। हजुर, अब हामीलाई चाहिँ यहाँबाट जब हामी ट्रेनिङको सर्टिफिकेट पाउँछौँ त्यसपछि हामीलाई जब इन्टर्नहरू पनि लगाइदिनु भएको छ। त्यसपछि यो तालिम चाहिँ जब ओरिएन्टेड नै छ, एकदमै प्र्याक्टिकल छ र हामीलाई नै पनि फिल भइरहेको छ कि जस्ट कलेजमा क्लासमा गएर पढेको जस्तो छैन, एकदमै प्र्याक्टिकल इम्प्लिमेन्टेसन भइरहेको छ।
एउटा युवा मेयरले अरू युवाहरूको बारेमा सोचेको छ, होइन?
हजुर हो।
कस्तो छ युवा मेयरको काम?
मलाई पर्सनली भन्नुपर्दा चाहिँ एकदमै ठिक लागेको छ। यो एआई पहिला चाहिँ थिएन रहेछ होइन, यसपालिबाट राख्नु भएको। अझै अहिले चाहिँ 75 जनालाई मात्र छ, अझै बढाउनु पर्छ क्या। यो एकदमै राम्रो इनिसिएटिभ हो, यसलाई चाहिँ अझै कन्टिन्यू गर्नुपर्छ, एक्सप्यान्ड गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, मेरो नाम चाहिँ रविना श्रेष्ठ।
अहिले केमा ट्रेनिङ लिँदै हुनुहुन्छ?
म चाहिँ अहिले यो यहाँ फास्ट फुडमा कुकिङको लागि ट्रेनिङ लिँदैछु।
हो, कस्तो हुँदैछ 2 हप्ताको तपाईँको कुकिङ एक्सपिरियन्स, ट्रेनिङ एक्सपिरियन्स?
हजुर, एकदम राम्रो भइरहेछ होइन। अब खाना त मैले घरमा पकाएर आएकै हो होइन, तर हामीले नर्मल्ली खाना पकाउनु र यो ट्रेनिङ लिएर खाना पकाउँदा चाहिँ धेरै नै फरक भएको छ। त्यसमा मिठो धेरै भइरहेछ है। अनि पकाउनेमा नि धेरै तरिकाहरू फरक हुँदो रहेछ।
मिठास आयो है। पकाउनु मात्र होइन, त्यसलाई कसरी हाइजेनिक बनाउने भन्ने हुन्छ नि, सरसफाइको दृष्टिकोण हो।
हाइजेनिक बनाउने, त्यसलाई कसरी टेस्ट दिने, त्यो कुराहरू चाहिँ जस धेरै कुरा चाहिँ सिकिरहेको छु अहिले।
तपाईँले सुन बनाउनुहुन्थ्यो, यसलाई सुगन्ध थपिदियो है।
हजुर, एकदम एकदम हो। हजुर।
अब तपाईँ जस्तो गृहिणी हुनुहुन्थ्यो होला, घरभित्र सीमित हुनुहुन्थ्यो एउटा परिधिभित्र, त्यो परिधिबाट बाहिर निकाल्न चाहिँ काठमाडौँ महानगरपालिकाले सिप मेला ल्यायो भनेर हल्ला छ, हो?
हजुर हजुर, एकदम हो नि। यो जस हामी जस्तो कयौँ अब हामीले सिकेर ट्रेनिङ लिएर बाहिर लिएर गर्छौँ भने नि कसैको आर्थिक अवस्थाले नसक्ने पनि छ नि होइन, त्यसको लागि पनि धेरै सहयोग भएको छ है। अनि अब एउटा कुनामा बसिरहेको हामी अब महिलाहरू, अरू दाजुभाइहरू जो पनि अब बाहिर निस्केर सिप सिकेर अगाडि बढ्नु एउटा बाटो भयो है। यसको लागि चाहिँ यो महानगरपालिकालाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, बालेन शाहजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
बालेन शाहको यो भिजनरी एक्सन ठिक रहेछ।
एकदम राम्रो।
तपाईँको जीवनमा यसले के प्रभाव पार्ला?
यसले चाहिँ अब हामीलाई अगाडि बढ्नलाई धेरै मद्दत गर्छ नि। अनि हामीले सिकेको कुरा अरूलाई पनि सिकाउन सक्छौँ होइन। यो सिप सिक्ने सिकाउने कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि। कस्तो मिठो बोल्नुभयो भनेको एकजनाले सिक्यो, तपाईँले अर्को एकजनाले सिकाउनु भयो भने एक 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 गरेर हजार बन्छ भनेको यसले त एउटा आधार बन्यो नि, होइन?
यो बढ्दै जाने कुरा भयो के। हजुर हजुर हजुर, एकदम हजुर हो, मैले चाहिँ त्यही सोच्छु है, मलाई त्यस्तै लाग्छ।
विकासको मोडल भन्छ नि, यस्तो सानो कुराबाट परिवर्तन हुँदो रहेछ, होइन त?
हामीले आफूले जानेको कुरा आफूमा सीमित नराखिकन यसलाई बढाउनु नै राम्रो कुरा हो।
के भन्न चाहनुहुन्छ त मेरो बालेन शाहलाई ठ्याक्कै मनबाट भनिदिनुहोस् ल।
मनबाट त म एकदम म त हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
तपाईँ आफै शुभकामना दिने भन्दै आउनु भएको थियो।
यस्तो कार्यहरू अरू अरूले पनि गरून् सबै ठाउँ ठाउँमा होइन। कतिपय अब गाउँघरबाट आउन सक्दैनन्, टाढा हुन्छ, उनीहरूको लागि पनि यो ठाउँ ठाउँमा यस्तो चाहिँ हुनुपर्छ, यस्तो प्रोग्राम भन्छु है।
कसलाई धन्यवाद दिनुहुन्छ?
म त बालेन शाहलाई धन्यवाद दिन्छु, महानगरपालिकालाई धन्यवाद दिन्छु।
कहाँबाट आउनुभयो?
म बुढानीलकण्ठबाट हो।
बुढानीलकण्ठदेखि आउनुभयो है, नगरपालिकै परिवर्तन भएछ त।
हजुर हजुर,
कस्तो छ ट्रेनिङ, केमा ट्रेनिङ लिँदै हुनुहुन्छ?
फास्ट फुडमै हो। ट्रेनिङ चाहिँ यस्तो भयो, मलाई अब हुन त राम्रै भइरहेछ होइन, अलिकति नेपालीमा चाहिँ अलिकति हामीलाई बुझ्नलाई अलिकति गाह्रो परेछ, किनभने हाम्रो इङ्ग्लिस अलिकति बढी भयो होइन, नेपाली अलिकति भइदिए भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने लागिरहेको थियो, तर सिक्दैछौँ, ठिकै छ।
के छ अहिलेसम्मको अनुभव भन्नुहोस् त। अलि इङ्ग्लिस भयो क्या? पक्कै पनि। यो जुन यो 2 हप्ताको अवधिमा चाहिँ तपाईँले आफूमा आएको परिवर्तन, विशेष गरी सिकाइमा आएको परिवर्तन ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ
हजुर, त्यो त ठिक छ, राम्रो छ।
है? एउटा गृहिणी हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाले यही चाहन्छ कि तपाईँहरू घरमा सीमित नहोस्, घरबाट बाहिर निस्केर उत्पादनमा लागोस्, आफूलाई चाहने स्वावलम्बी के स्वावलम्बी बनोस् भन्ने जुन महानगरको योजना सफल होला?
हजुर, पहिला हजुर हजुर, सफल त हुन्छ सर, किनभने हामी धेरै नै खुसी छौँ होइन, यहाँसम्म पनि आयौँ, यसो बुझ्न पायौँ होइन, केही न केही हदसम्म भए पनि सिक्न पायौँ, त्यसमा हामी खुसी छौँ।
के छ महानगरपालिकालाई सल्लाह सुझाव?
महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म होइन, किनभने अब हामीलाई थाहा नै हुँदैन थियो, नत्र भने सिप मेला हामी घरको घर बसिरहेको थियौँ होइन, त्यसकारण अब धन्यवाद छ महानगरपालिकालाई।